हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 9 accounting for department एक्टिभिटिजको यसको बेसिक कन्सेप्ट प्लस फर्मेटको बारेमा थोरै नलेज लिनेछौँ ल। यसबाट चाहिँ अब हामीलाई फाइनल एक्जाममा भन्नु पर्दाखेरि 2 मार्क्समा थ्योरी सोध्छ प्लस 10 मार्क्समा चाहिँ न्युमेरिकल सोध्छ ल। यसबाट चाहिँ न्युमेरिकल सोध्छ हामीलाई 10 मार्क्समा सिधै, कहिलेकाहीँ अलिक सजिलोवाला सोध्यो भने चाहिँ 5 मार्क्समा सोधिन्छ। गाह्रो भन्दा त्यति गाह्रो पनि छैन। यसमा के गर्ने हो त भन्दाखेरि त्यो जस्तो हामीले नर्मली इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टहरू, त्यसै गरी ट्रेडिङ अकाउन्टहरू बनाइन्छ नि, हो त्यस्तै हो। हामीले अघिल्लो अघिल्लो प्लस टूमा पढेको, फर्स्ट इयरमा पढेको जुन जुन छ नि त्यही प्याटर्नमा नै गरिन्छ ल। त्यहाँभन्दा अगाडि पछाडि जानुपर्ने चाहिँ हुँदैन। त्यो कन्सेप्ट नै पुरै एउटै हो। मात्र के हुन्छ त भन्दाखेरि यसको अब हामीले कुनै पनि एउटा कम्पनीको, एउटा सिङ्गो कम्पनीको हामीले अकाउन्टिङ ट्रिटमेन्ट गर्दाखेरि त के गर्छौँ त भन्दाखेरि एकै ठाउँमा त राख्छौँ, तर त्यो कम्पनीमा के गरेको हुन्छ त, त्यो कम्पनीमा चाहिँ हाम्रो के गरिदिन्छ त भन्दाखेरि यो एउटा कम्पनी भयो मानौँ, यो एउटा कम्पनी भयो। अब हामीले नर्मल्ली अकाउन्टिङ यो लेखाविधि राख्ने भनेको, लेखा राख्ने भनेको वित्तीय कारोबारहरूको के गरिन्छ त यो एउटा सिँगै कम्पनीको, ए कम्पनीको चाहिँ यो सिँगै कम्पनीको अकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ। तर यो च्याप्टरमा भने के भनेको छ त भन्दाखेरि च्याप्टरको नाम नै के छ, accounting for department of activity भनेको एउटा कम्पनीमा त विभिन्न डिपार्टमेन्ट हुन्छन् नि त, जस्तै कि अकाउन्टिङ हुन्छ, अकाउन्टिङ डिपार्टमेन्ट हुन्छ, त्यसै गरी अर्को भनेको एचआरको हुन्छ, अर्को भनेको फाइनेन्सको हुन्छ, त्यसै गरी अर्को भनेको प्रोडक्सनको हुन्छ। हो यो विभिन्न हुन्छन् नि, यिनी सबै डिपार्टमेन्टको छुट्टा छुट्टै लेखाविधि गरिन्छ भने यसलाई के भनिन्छ त भन्दाखेरि अकाउन्टिङ फर डिपार्टमेन्ट एक्टिभिटी भनिन्छ। अब यो डिपार्टमेन्ट एक्टिभिटी एउटै कम्पनीको पनि किन छुट्टा छुट्टै यसरी अकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ त भन्दाखेरि जस्तै कि एउटा कम्पनीले धेरै सामानहरू उत्पादन गर्ने रहेछ, सबै सबै डिपार्टमेन्ट अन्तर्गत अकाउन्टिङ ट्रिटमेन्ट गर्दाखेरि कुन डिपार्टमेन्टले चाहिँ हाम्रो नाफा कमाइरहेको छ त, कुन डिपार्टमेन्ट हाम्रो बिइपीमा चलिरहेको छ, त्यसै गरी कुन चाहिँ हाम्रो घाटा भइरहेको छ, अर्थात् कुन चाहिँ हाम्रो भने जति लागत उठिरहेको छैन, हो त्यसको सम्पूर्ण कारोबारहरूको रेकर्ड राख्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि एउटै कम्पनीमा पनि छुट्टा छुट्टै डिपार्टमेन्टको छुट्टा छुट्टै के गरिन्छ त अकाउन्टिङ ट्रिटमेन्ट गर्ने गरिन्छ ल। वित्तीय कारोबार हुन्छन् जुनसुकै डिपार्टमेन्ट पनि त्यो वित्तीय कारोबारहरूको छुट्टा छुट्टै रेकर्ड राखिन्छ। किन त भन्दाखेरि अब यही इक्जाम्पलद्वारा नै बुझ्नेछौँ ल हामीहरूले। के गरिन्छ त भन्दाखेरि अब के हुन्छ त प्रोडक्सन डिपार्टमेन्टमा मानौँ नाफा भइराखेको छ, फाइनेन्स डिपार्टमेन्टमा पनि भइराखेको छ, तर एचआर डिपार्टमेन्टमा अलि भएको छैन, त्यसै गरी अकाउन्टिङ डिपार्टमेन्टमा पनि अलि भएको छैन। हो त्यो अब छुट्टा छुट्टै सामानहरू उत्पादन गर्दाखेरि कुनै एउटा सामानले धेरै नाफा कमाइराखेको हुन्छ, कुनै एउटा सामान चाहिँ के हुन्छ त बिक्री भएको हुँदैन अथवा त्यो आफ्नो परेको मूल्यभन्दा पनि कममा बिक्री गर्नुपर्ने हुन्छ। हो त्यस्तो सामान छ भने के गरिन्छ त यसरी अकाउन्टिङ ट्रिटमेन्ट गरिसकेपछि कुन सामानले हामीलाई नाफा भइरहेको छ, कुन सामानले हामीलाई घाटा भइरहेको छ, कस्तो प्रोडक्सन चाहिँ हामीले उत्पादन गर्ने, कस्तो प्रोडक्टहरू उत्पादन गरेर बिक्री गर्ने भनेर चाहिँ यसबाट पत्ता लगाउन सकिन्छ। जस्तै कि एउटा सामानले हामीलाई घाटा दिइरहेको छ भनेपछि त यसरी छुट्टा छुट्टै हाम्रो अकाउन्टिङ ट्रिटमेन्ट गरिसकेपछि त ल है हामीलाई यो सामानले चाहिँ घाटा दिएको छ भनेपछि त्यो सामानको उत्पादन बन्द गर्न सकियो नि त। हो त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि एउटै कम्पनीमा पनि छुट्टा छुट्टै डिपार्टमेन्टको छुट्टा छुट्टै अकाउन्टिङ ट्रिटमेन्ट गर्ने गरिन्छ फाइनेन्सियल एक्टिभिटिजको। त्यही भएर चाहिँ यो च्याप्टर अन्तर्गत चाहिँ हामीले यसैको नै हेर्नेछौँ ल। अब कुनै कुनैमा फेरि यस्तो हुन्छ कि जस्तो कि एउटै कम्पनीमा पनि र मेटेरियल भयो, यहाँनिर फेरि र मेटेरियलदेखि सुरुमा र मेटेरियल दियो, त्यसपछि वर्किङ प्रोग्रेसको जुन वस्तुहरू हुन्छ नि एउटा कम्पनी अथवा एउटा डिपार्टमेन्टबाट, एउटा कम्पनीमा एउटा डिपार्टमेन्ट, डिपार्टमेन्ट एबाट डिपार्टमेन्ट बीमा, यसबाट यो डिपार्टमेन्ट एबाट चाहिँ वर्किङ प्रोग्रेसको सामान अथवा र मेटेरियलहरू डिपार्टमेन्ट बीमा पनि सप्लाई गर्न सक्छ। यसरी त हामीले के गरिन्छ त भन्दाखेरि सेल्स देखाइन्छ कम्पनीमा त, तर एक्चुअल रूपमा सेल्स भएको हुँदैन नि त। हो, यस्तो पत्ता लगाउनको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि एउटै कम्पनीभित्र पनि छुट्टा छुट्टै अकाउन्टिङ ट्रिटमेन्टहरू गर्ने गरिन्छ। हेडिङ अथवा डिपार्टमेन्ट अनुसार चाहिँ छुट्टा छुट्टै अकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ। यो च्याप्टरमा चाहिँ हामीले यसै अन्तर्गत रहेर नै के गर्नेछौँ त, यही छुट्टा छुट्टै डिपार्टमेन्ट अफ एक्टिभिटिजको के गर्छौँ, अकाउन्टिङ ट्रिटमेन्ट गर्न सिक्नेछौँ। ल, अब के भनेको छ त भन्दाखेरि नर्मल्ली डेफिनेसनहरू त त्यो त हामीले भर्खरै भनेको त आफ्नो बुझ्ने भाषामा भयो नि त। अब नर्मल्ली हामीले हेर्दाखेरि के भनेर बुझ्ने त भन्दाखेरि प्रत्येक विभागको, अब एउटा कम्पनीमा छुट्टा छुट्टै विभाग हुन्छन्, एचआर विभाग, फाइनेन्स डिपार्टमेन्ट, त्यसै गरी अर्को भनेको अकाउन्टिङ भयो, प्रोडक्सन भयो, सेलिङ भयो, त्यस्तो डिपार्टमेन्टहरू भएका हुन्छन् नि। हो, त्यो डिपार्टमेन्टहरूको प्रत्येक विभागको लाभदायकता अथवा नाफा पत्ता लगाउनको लागि छुट्टा छुट्टै खाताको व्यवस्था गरिन्छ भने त्यसलाई नै विभागीय खाता अथवा अकाउन्टिङ अफ डिपार्टमेन्ट भनिन्छ। ल, अब के भनेको त हामीले अघि बुझिसक्यौँ नि त, एउटा कम्पनीभित्र पनि छुट्टा छुट्टै डिपार्टमेन्टमा त्यो छुट्टा छुट्टै डिपार्टमेन्ट चाहिँ कुन कतिले कति नाफा गरेको छ, कुन चाहिँ हाम्रो अलि घाटामा गइरहेको छ, घाटामा गइरहेकोलाई हामीले त्यो हटाउने कि फेरि त्यसलाई मोडिफाई गरेर फेरि नयाँ प्रोडक्सन गर्ने कि हो, त्यस्तो निर्णय लिनको लागि यसले चाहिँ के गर्छ त, निर्णय दिन अथवा निर्णय लिनको लागि सहयोग गर्दछ। अब हाम्रो यो लेखाविधिको, विभागीय लेखाविधिका कारोबार सरी उद्देश्यहरू के के हुन् त भन्दाखेरि के उद्देश्यले गर्दा चाहिँ हामीले यो छुट्टा छुट्टै एउटै कम्पनीभित्र पनि छुट्टा छुट्टै डिपार्टमेन्टको छुट्टा छुट्टै अकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ त भन्दाखेरि के दिएको छ त, प्रत्येक विभागको आम्दानी खर्चको अभिलेख राख्ने। जस्तै कि हाम्रो डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्टमा कति नाफा भएको त अथवा त्यो प्रोडक्सन गर्दाखेरि कति खर्च लागेको छ, त्यसै गरी फाइनेन्स डिपार्टमेन्टमा एचआरमा चाहिँ कति खर्च लागेको छ भनेर छुट्टा छुट्टै खर्च, छुट्टा छुट्टै आम्दानीको अभिलेख राख्ने। त्यसै गरी प्रत्येक विभागको नाफा नोक्सान पत्ता लगाउनको लागि अनि पछि अर्को के दियो त, अन्तर्विभागीय कार्य प्रगतिको परीक्षण गर्नु भनेको चाहिँ अब एउटै कम्पनीभित्र पनि अब कुनै डिपार्टमेन्टले एकदमै राम्रोसँग काम गरेको हुन्छ, कुनै डिपार्टमेन्टले फेरि अलि काम गरेको हुँदैन। हो, यसो गर्दाखेरि के गर्ने त भन्दाखेरि कसले के कति राम्ररी काम गरेको छ त, कार्य सम्पादन कस्तो छ त कुन विभागको भनेर हेर्नको लागि पनि यो विभिन्न उद्देश्यले गर्दा पनि हामीले के गरिन्छ त भन्दाखेरि छुट्टा छुट्टै कारोबारको छुट्टा छुट्टै लेखाविधि अथवा लेखा राख्ने काम गरिन्छ। अब नर्मल्ली हामीले थ्योरीको कन्सेप्ट भनेको यति नै बुझे हुन्छ। अरू भनेको सिधै हामी केमा जानेछौँ त भन्दाखेरि फर्म्याटमा जानेछौँ। ल, अब फर्म्याटमा जाँदाखेरि के त भन्दाखेरि departmental trading and profit and loss account, यसमा चाहिँ हाम्रो हुन्छ नि, हामीले अब 11 12मा अनि पछि फर्स्ट इयरमा गराउँदाखेरि, फर्स्ट इयरमा त थिएन होला, 11 12मा चाहिँ हाम्रो ट्रेडिङ अकाउन्ट र यो जुन छ नि प्रफिट एन्ड लस अकाउन्ट अथवा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट चाहिँ एकै ठाउँ बनाउँथ्यौँ नि त। जस्तै यता ओपनिङ स्टक राखेर, सेल्स राखेर, क्लोजिङ स्टक राखेर क्लोज गरेर हाम्रो यो ट्रेडिङ अकाउन्टबाट चाहिँ के आउँथ्यो त, ग्रस प्रफिट आउँथ्यो। त्यसपछि यो ट्रेडिङ स्टकमा अथवा ट्रेडिङ अकाउन्टमा कस्तो कस्तो हाम्रो आइटमहरू जान्छन् भन्दाखेरि सामान उत्पादन गर्दाखेरि, म्यानुफ्याक्चर गर्दाखेरि, उक्त म्यानुफ्याक्चर त्यो सामान बन्दाखेरि कति खर्च लाग्यो त भन्ने चाहिँ सबै हाम्रो केमा आउँछ त, सामान बन्दाखेरि उत्पादन गर्दाखेरि लागेको खर्च भनेको ट्रेडिङ अकाउन्टमा आउने गर्दछ। त्यसै गरी अफिसको एक्सपेन्सेसहरू, सामान बेच्दाखेरि लागेको एक्सपेन्सेसहरू केमा आउँछ त, प्रफिट एन्ड लस अकाउन्टमा आउँछ। ल, यति सम्झेपछि आनन्दले गर्न सकिन्छ। ल, यो च्याप्टर चाहिँ आँखा चिम्म गरे पनि हुन्छ, बुझ्दै बुझ्दिनँ के अरे भने फर्मेटै नहेरे पनि हामीले क्वेसन हेरिसकेपछि यो चाहिँ हाम्रो फ्याक्ट्रीमा सामान उत्पादन लाग्दा गरेको खर्च हो, यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन अथवा यो चाहिँ अफिसको एक्सपेन्सेसहरू हो भनेर मजाले छुट्याउन सकिन्छ। ल, अब हामीले त के गरेका हुन्छौँ त, फर्स्ट इयरमा पनि अकाउन्ट पढेका हुन्छौँ, त्यसै गरी 11 12मा पनि अकाउन्ट पढिराखेका हुन्छौँ नि त। खर्चहरू डेबिटमा, आम्दानीहरू क्रेडिटमा भन्ने त हामीलाई थाहै छ। त्यसै गरी ट्रेडिङ अकाउन्टमा के आउने भयो त भन्दाखेरि यदि उक्त वस्तु उत्पादन गर्दाखेरि लागेका सम्पूर्ण खर्चहरू ट्रेडिङ अकाउन्टमा आउने भए, फेरि उक्त वस्तु उत्पादन गरिसकेपछि त अब बेच्नु पनि त पर्यो नि, बजारमा लगेर बेच्न पर्यो, त्यसको लागि एडभर्टाइजमेन्ट गर्नु पर्यो, अफिस खोल्नु पर्यो, अफिसको लागि एउटा गाडी चाहियो, फेरि मार्केटिङ गर्न हिँड्नको लागि गाडी चाहियो, अनि पछि मार्केटिङको लागि कुनै पनि एउटा कर्मचारी खटाएमा त्यसको लागि स्यालेरी चाहियो। विभिन्न खर्चहरू लागेको हुन्छ। यस्तो खर्च चाहिँ हाम्रो के आउँछ त? प्रफिट एन्ड लस अकाउन्टमा आउँछ। यो हामीले फर्मेट हेर्नै पर्दैन ल, फर्मेट हेर्नै पर्दैन। यो फर्मेटै नबुझे पनि हामीले ओल्ड is गोल्डमा दिएका क्वेसनहरू मजाले आँखा चिम्म गरेर के गर्न सकिन्छ त भन्दाखेरि सोल्युसन गर्न सकिन्छ। 10मा 10 मार्क्स आउँछ कि एकदमै सजिलो च्याप्टर हो ल। यो चाहिँ एकदमै सजिलो रहेको छ। हामीलाई डेबिट क्रेडिट थाहा हुन्छ, एक्सपेन्डिचर इन्कम भन्ने थाहा हुन्छ, अनि पछि त्यो चाहिँ कुन भन्दाखेरि कुन चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि लाग्यो, कुन चाहिँ हाम्रो बिक्री वितरण गर्दाखेरि लाग्यो त हो, त्यो थाहा भएपछि च्याप्टर चाहिँ हाम्रो भ्याइयो भनेर जान्दाखेरि हुन्छ ल। यसमा अलि बुझ्नुपर्ने भनेको के छ त? एउटा भनेको अनरियलाइज प्रफिट। यो अनरियलाइज प्रफिट भनेको के त भन्दाखेरि जस्तै कि यहाँनिर हेर्ने ल, के हेर्ने त भन्दाखेरि अब के गरेका हुन्छौँ त हामीहरूले, यो मानौँ एउटा कम्पनीमा यो चाहिँ हाम्रो कम्पनी भयो, यो ए कम्पनीले चाहिँ हाम्रो के छ त डिपार्टमेन्ट पी छ, जसले चाहिँ हाम्रो र मेटेरियल लिएर के गर्छ त भन्दाखेरि वर्किङ प्रोग्रेस गरेर फिनिस गुड्स उत्पादन गर्छ। त्यसै गरी क्यू चाहिँ हाम्रो के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्ट हो। हो, यो एउटै कम्पनीको दुईवटा डिपार्टमेन्टहरू भयो। अब यसले सामान उत्पादन गर्यो, मानौ 1000वटा सामान उत्पादन गर्यो। अब यसले त बेच्दैन नि, यसले बेच्दाखेरि त बाहिर बेच्दाखेरि अथवा जुनसुकैमा बेच्दाखेरि पनि आफ्नै डिपार्टमेन्टभित्र बेच्दाखेरि पनि के गरिन्छ त नाफा केही न केही सर्टेन पर्सेन्ट नाफाहरू राखेर दिएको हुन्छ, यसैलाई दिएको हुन्छ। यसलाई दिँदाखेरि त नाफा राख्यो भनेपछि अब एउटै कम्पनीमा पनि एउटा डिपार्टमेन्टले अर्का डिपार्टमेन्टलाई नाफा दियो भनेपछि होल कम्पनीको त के हुन्छ त भन्दाखेरि यसले यो जुन छ नि पी डिपार्टमेन्टले चाहिँ ल मैले 1000 रुपियाँ 1000वटा सामान मैले 50,000मा बेचेँ, अब यसमा चाहिँ मैले 20% नाफा खाएर बेचेँ भनेर भनेको हुन्छ। नाफा नखाइकन त कुनै पनि सामान बेचिँदैन। अब एउटै कम्पनीभित्र पनि यो डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई बेच्यो भनेपछि यो पीकोमा त के हुने भयो त सेलिङ हुने भयो, अनि पछि प्रफिट कमायो भनेर देखिने भयो। तर यो क्यूमा त के भयो त भन्दाखेरि क्यूले अझै पनि सामान बेचिराखेको छैन, वर्षको अन्तिम हुँदाखेरि पनि सामान बेचिराखेको छैन। 50,000को सामान छ अथवा यो 50,000को सामान मध्ये 30,000 रुपियाँ चाहिँ बेच्यो। अब यसले यो क्यूको क्लोजिङ स्टकमा त के देखिने भयो त 50,000 सामान ल्याएको यसबाट 30,000को बेच्यो भनेपछि 20,000 चाहिँ अझै पनि क्लोजिङ स्टकमा देखिने भयो। अब यो क्लोजिङ स्टकमा देखाउँदाखेरि त यसले त नाफा देखायो। अब फेरि होल कम्पनीले त के गर्छ त भन्दाखेरि कम्पनीबाट बाहिर गए पो बल्ल नाफा आउने हो, यही कम्पनीबाट यही कम्पनीमा नै त एउटै कम्पनीले आफैभित्र नाफा खान्छु भन्न त मिलेन नि त। हो, यसमा चाहिँ कति पर्सेन्ट सर्टेन पर्सेन्ट, अब यहाँनिर कति भन्यो 20% प्रफिट अन कस्ट भनेर दिएको हुन्छ, कहिले अन सेलिङ प्राइस भनेर दिएको हुन्छ। यसरी कस्टमा चाहिँ हाम्रो 20% के जोडेको रहेछ, प्रफिट जोडेको रहेछ। भनेपछि यो 20,000 हाम्रो के हो त 100 त हाम्रो कस्ट भयो, प्लस यो कस्टमा के जोड्यो त 20% प्रफिट जोड्यो। यसलाई चाहिँ 120ले डिभाइड गर्ने अनि 20ले मल्टिप्लाई गरेपछि हाम्रो के भयो त नाफाको रकम आयो। यो नाफाको रकमलाई त के गर्नु पर्यो त अब यो त एक्चुअल नाफा त होइन नि, कम्पनीभन्दा बाहिर सामान बेचे पो बल्ल कम्पनीमा एक्चुअल रूपमा नाफा आउने हो। तर यहाँनिर त एउटा कम्पनीको एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई नाफा खाएर सामान बेचिराखेको छ, तर त्यो सामान फेरि लास्टमा गएर क्लोजिङ स्टकमा सामान रह्यो भनेर क्वेसनले भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ के गर्नुपर्छ त अनरियलाइज प्रफिट निकालेर हामीले घटाइदिनु पर्ने हुन्छ, निकालेर राखिदिनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ यसमा अलि बुझ्नुपर्ने, अलि कन्फ्युज हुने भनेको यही अनरियलाइज प्रफिटमा मात्रै हो, अन्य चाहिँ कुनै केही पनि छैन ल। एकदमै सजिलो रहेको छ, सधैँ बनाइराखेको ट्रेडिङ अकाउन्ट पिएल अकाउन्टमा हो, त्यति गाह्रो चाहिँ मान्नु पर्दैन ल, एकदम सजिलो च्याप्टरमा नै गर्दा हुन्छ यसलाई पनि। अब हाम्रो नर्मल्ली के गर्ने त भन्दाखेरि माथिको यो के हुन्छ त सुरुमा ट्रेडिङ अकाउन्ट गराएर ग्रस प्रफिट ग्रस लस के आउँछ, त्यसपछि त्यो आएको ग्रस प्रफिट ग्रस लसलाई बल्ल केमा ट्रान्सफर गरिन्छ त प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिन्छ। अब ट्रेडिङ अकाउन्टमा यसरी दिएको हुन्छ ल, डिपार्टमेन्ट ए को दिएको हुन्छ, बी को, सी को, जतिवटा पनि हुन पायो, एउटा कम्पनीमा जतिवटा डिपार्टमेन्ट छन् त्यतिवटा दिन पायो। नर्मल्ली हामीलाई क्वेसनमा सोध्ने भनेको चाहिँ दुईवटा डिपार्टमेन्टको सोध्छ ल, त्यहाँभन्दा बढी चाहिँ सोध्दैन, झन्झट मान्नु चाहिँ पर्दैन।
ओपनिङ स्टक हाम्रो केमा जान्छ? डेबिट साइडमा जान्छ। पर्चेज हाम्रो ट्रेडिङमा नै जाने भयो। अनि पछि र मेटेरियल कन्ज्युम जाने भयो, स्टोर कन्ज्युमहरू जाने भयो। अनि पछि डाइरेक्ट एक्सपेन्सेसहरू, पावर एन्ड फ्युलहरू, विभिन्न यो जुन म्यानुफ्याक्चर गर्दाखेरि लागेका खर्च छन् नि, त्यो चाहिँ ट्रेडिङको डेबिटमा आउने भए। अब सेल्स त हाम्रो के हो त? इन्कम हो। इन्कम के भयो त? क्रेडिटमा आयो। त्यसै गरी क्लोजिङ स्टक हाम्रो अब यो जुन सामान सुरुमा त हाम्रो 1 लाख बराबरको सामान थियो अरे, त्यो मध्ये चाहिँ के गर्यौँ त भन्दाखेरि 60-70 हजारको बेच्यौँ अरे। अब बाँकी त सर्टेन अमाउन्ट त रहेको हुन्छ नि क्लोजिङ स्टकमा। रहेको अमाउन्टलाई केमा देखाइन्छ त भन्दाखेरि क्रेडिट साइडमा क्लोजिङ स्टक भनेर देखाइन्छ। अब यसबाट एड लेस गरिसकेपछि ग्रस प्रफिट, ग्रस लस जे आउँछ त्यो चाहिँ हाम्रो केमा जान्छ त? पिएल अकाउन्टमा ट्रान्सफर हुन्छ। ग्रस प्रफिट आयो भने यतातिर क्रेडिट साइडमा ट्रान्सफर हुन्छ। त्यसै गरी यहाँनिर ग्रस लस आयो भने चाहिँ के हुन्छ त? डेबिट साइडमा ट्रान्सफर हुन्छ। नर्मल्ली चाहिँ हामीलाई अब व्यवसाय सञ्चालन गरिसकेपछि चाहिँ नाफा कमाउने उद्देश्यले नै गरेको हुन्छ। सुरु सुरुमा अब नयाँ भर्खरै स्थापना भएको कम्पनी छ भने त सुरु सुरुमा घाटामा बेच्नुपर्ने हुन्छ। त्यसपछि बिस्तारै बिइपीमा जान्छ, त्यसपछि बल्ल नाफा कमाउँदै जाने हो नि त। त्यस्तो अवस्थामा अलि लस भएको हुनसक्छ, तर नर्मल्ली चाहिँ हामीलाई लस आउँदैन ल। अब प्रफिट आइसकेपछि यसलाई ट्रान्सफर गरेर फेरि यो सामान त उत्पादन गऱ्यौँ अरे। अब सामान उत्पादन गरेर राखेर मात्र त हामीले पैसा कमाइँदैन नि त, त्यो सामानलाई त मार्केटमा लगेर बेच्नुपर्ने हुन्छ। अब त्यो मार्केटमा लगेर बेच्दाखेरि विभिन्न खर्चहरू लाग्ने गर्दछन्, जस्तै कि स्यालेरी एन्ड वेजेस हुन्छ। त्यसै गरी कम्पनीले अब सर्टेन अमाउन्ट भाडा तिर्नुपर्ने हुन्छ, रेन्ट रेट एन्ड ट्याक्सेसहरू आउने भयो। त्यसै गरी इन्सुरेन्सहरू आउने भयो, प्रिन्टिङ एन्ड स्टेसनरीको आउने भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभको आउने भयो। एडमिनिस्ट्रेटिभ भनेको चाहिँ हाम्रो के भन्दाखेरि अफिससँगै रिलेटेड खर्चहरू हुन्छ नि, अफिस सञ्चालन गर्दाखेरि लागेका खर्चहरू चाहिँ यस अन्तर्गत आउने गर्दछ ल। सेलिङ एन्ड डिस्ट्रिब्युसन नै आउने गर्छ, अनि डिस्काउन्ट दिएको पनि आउँछ, कमिसन आउँछ, विभिन्न खर्चहरू चाहिँ यसमा आउने गर्दछ। त्यसै गरी इन्कम चाहिँ हाम्रो क्रेडिट साइडमा आउने गर्दछ। यसरी चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि डिपार्टमेन्टल ट्रेडिङ अथवा अकाउन्टिङ ट्रिटमेन्ट अन्तर्गत, डिपार्टमेन्टल अकाउन्टिङ एक्टिभिटिज अन्तर्गत चाहिँ हामीले ट्रेडिङ र पिएल अकाउन्ट गराइदिनु पर्ने हुन्छ। यसमा चाहिँ यो फर्मेट भनेर मेरा बाबै भनेर त्यस्तो सम्झिनु पर्ने चाहिँ केही नै छैन ल। बुझ्नुपर्ने भनेको अनरियलाइज प्रफिट हो। हामीलाई अनरियलाइज प्रफिटहरू दिएको हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अरू चाहिँ नबुझ्दा पनि केही हुँदैन ल। हामीले फेरि के गर्नेछौँ त ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ नेक्स्ट क्लासमा चाहिँ। आजको क्लासलाई चाहिँ यति नै ल। नर्मल्ली कन्सेप्ट अलिअलि यो भनेको के हो भनेर जानेपछि भ्याइयो कि। अब यसमा चाहिँ हामीलाई ओल्ड is गोल्डमा क्वेसनहरू दिएको छ, 10 मार्क्समा सोधिराखेको छ, हाम्रो कोर्स चेन्ज भइराखेपछि हो। यो चाहिँ एकदम सजिलो रहेको छ। यो चाहिँ हामीले त्यहीँ गएर हेर्नेछौँ। नर्मल्ली एकदमै सजिलो छ, यसो ध्यान दिएर हेरेपछि पुग्यो कि। ल, आजको क्लासलाई पनि यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर के गर्नेछौँ त यिनी ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। एकदमै सजिलो छ, अनि पछि 10 मार्क्समा सोधिदिन्छ भनेपछि मजाले पढेर बुझ्न सकिन्छ ल। अनि पछि पास मार्क्स पनि आनन्दले ल्याउन सकिन्छ ल। आजको क्लासलाई भने यति नै।